त्यो बुम छुटाउनु, म कुदेर जान्छु कि
दाइ पिएम आएको छ, जोडौँ न, जोडौँ न।
कहाँबाट जाने? झन् भेट्दैन क्या यहाँबाट त भेटिरहेको।
ए बोल्छ के अहिले?
बुम हो, बुम जानु।
हजुर हजुर, ल ल ल, आयो आयो, उता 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 उता। मदन, भर्खरै यहाँ प्रधानमन्त्री केपी शर्मा ओली घटनाको अवलोकन गर्न यहाँ घटनास्थलमा आइपुग्नु भएको छ र हामी देखाइराखेका छौँ यो घटनास्थलमा प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको छ भर्खरै।
माथिबाटै ठिक थियो भनेदेखि मैले बुम छुटाउनु भने त्यही भएर मैले त्यतिको भएर बुम छुटाउनु भने
भइसक्यो।
मैले भनेको थिएँ नि माथिबाटै ठिक थियो क्या। सबै आयो, सबै आयो, यता पनि छ, यता पनि छन्, यता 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 यता।
प्रचण्ड हो,
प्रचण्ड होइन, थापा थापा, बादल बादल ढकाल छ दाइ। तपाईँ त्यो मलाई दिनु।
अझ अलिक पछाडि हट्नु न, अलिक पछाडि हट्नु त।
ल ल, अब नपेल्नुहोस् है, पछाडिबाट नपेल्नु है। अब
अलिक पछाडि, अलिक पछाडि।
ल भयो भयो भयो, अलिकति पछाडि पछाडि
ठिक छ, यार।
अडिनुहोस् अडिनुहोस् त तपाईँहरू, अडिनुहोस् है,
हात उ गर्नु, हात नसर्नु न, हात अलिकति उ गरौँ।
ल ल ल ल अलिकति यता अलिक गर्नु न अगाडि।
भयो, अब शान्त शान्त भयो। आज सिङ्गो नेपाललाई नै स्तब्ध पार्ने गरी सम्पूर्ण नेपालीको मन रुने गरी एउटा भीषण दुर्घटना भयो र यस हवाई दुर्घटनाले हामी सबैलाई अत्यन्तै दुखित बनाएको छ, स्तब्ध बनाएको छ। यसमा निकै ठुलो सङ्ख्यामा हताहत भएको र जो हताहत भएको छैन त्यो पनि गम्भीर घाइते भएको अवस्था छ। यस्तो अवस्थामा यो अत्यन्तै दुःखद कुरा हो। जहाँसुकैका नेपाली थुप्रै परेका छन्, नेपाली मात्रै होइन जहाँसुकैका परे पनि दुःखको कुरा हो र सबैप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु जो दिवंगत हुनुभएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जसको परिवारमा पारिवारिक हिसाबले परिवारका सदस्य गुमाएर दुःख परेको छ, म संवेदना व्यक्त गर्न चाहन्छु। यसको सबै उपचार लगायतका प्रबन्ध त सरकारले गर्नेछ, यसका आफ्ना कानुनी प्रबन्धहरू छन्, ती पनि हुन्छ। सरकारको तर्फबाट यो के कारणले यस्तो भयो र यत्रो दुर्घटना भयो भन्ने सम्बन्धमा आयोग गठन गरिनेछ र थप कामहरू के गर्नुपर्छ त्यो गरिनेछ। तत्काल उद्धार कार्यमा नेपाली सेनाको जुन तत्परता रह्यो त्यो प्रशंसनीय तहमा रह्यो। त्यसै गरी उद्धारमा खटिएका नेपाली सेना लगायतका प्रहरी, सशस्त्र प्रहरी वा अग्नि नियन्त्रक र एयरपोर्टसँग सम्बन्धित कर्मचारीहरूको जुन तदारुकता रह्यो, अस्पतालहरूको एम्बुलेन्सहरूको तदारुकता रह्यो, यी सबैले प्रशंसायोग्य काम गरेका छन्। म धन्यवाद भन्न चाहन्छु सबैलाई। यस दुःख घडीमा म सबैसँग दुःख सेयर गर्न चाहन्छु। हामी सबै दुखित छौँ, संवेदना सबैमा व्यक्त गर्न चाहन्छौँ। धेरै नराम्रो दुर्घटना हो। हाम्रो हवाई क्षेत्रसँग सम्बन्धित अधिकारीहरूले गराएको जानकारी अनुसार प्लेनले कुनै अप्ठ्यारो पर्यो नभनेको, इमर्जेन्सी पर्यो नभनेको, प्लेनमा खराबी आयो भने पनि नभनेको र सामान्य अवस्थामा ल्यान्ड गर्न खोजेको जस्ता कुराहरू आएका छन्। त्यसको हामी छानबिन अझै आयोगबाट गर्छौँ र यसमा म बङ्गलादेश सरकार, बङ्गलादेशको विमान कम्पनी लगायत सबैप्रति पनि संवेदना व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। मैले बङ्गलादेशका प्रधानमन्त्रीजीसँग पनि कुरा गर्न खोजेँ, उहाँ सिङ्गापुर हुनुहुँदो रहेछ, देशमा हुनुहुँदो रहेछ, त्यसकारण तत्काल कुराकानी हुन सकेन। तर हाम्रा विभिन्न तहमा बङ्गलादेशसँग पनि कुरा भइरहेको छ र आज हामी सबैका लागि एउटा अत्यन्तै यस्तो दुःख फेरि नआओस् भन्नका लागि के गर्नुपर्छ त्यतापट्टि पनि हाम्रो ध्यान हुन्छ। अब अहिले यति नै भनौँ। धन्यवाद।
तपाईँहरू बाटो छोडिदिनुहोस्।
भइरहेछ गइरहेछ। त्यसमा म हाल्छु यो क्यामेरा समात्नु। इन्टरनल अन गर्नुभयो नि पछि बाइटको बेलामा
त्यो एसएसपी
यो समात्नु न।
यो कसरी भएको रहेछ? अहिलेसम्म कतिजना घाइते र मृत्यु भएको के छ? उद्धार कार्य के भइरहेछ?
तल गरौँ न।
अब यो कसरी भएको चाहिँ टिआईले भन्छ, तपाईँहरूलाई आधिकारिक रूपमा भन्छ। अहिलेसम्म हाम्रो 34 जना मृत्यु भएको देखिन्छ र तपाईँको अन्डर ट्रिटमेन्टमा पनि केही रहेको छ, जस्तो केएमसी हस्पिटलमा 17 जना, नर्भिकमा 5 जना, ओममा 1 जना चाहिँ अहिले अन्डर ट्रिटमेन्ट रहेको छ। अहिले यहाँ हामीले यहीँ चाहिँ dead body 28 dead body collection गरिसकेका छौँ। टिचिङमा 1 डेड बडी छ र अहिले भर्खरै केएमसीबाट 1 जना न्युरोमा रिफर गरिएको भन्ने आएको छ। र अहिले अरू बाँकी मान्छेहरू चाहिँ हामीले बाँकी चाहिँ यात्रुहरू चाहिँ हामीले कुन अवस्थामा छ प्रयास गरिरहेको छौँ।
अझै पनि हुन सक्ने छ यात्रु, अझै पनि हुन सक्ने छ सम्भव।
टोटलमा हाम्रो टोटल काउन्ट पुगिसकेको छैन, जति अहिले हामीलाई सुन्नमा आएछ, भन्नमा आएछ, त्यो टोटल काउन्ट नपुगिसकेको अवस्थामा केही बाँकी छ भन्ने हामीले अनुमान गरेका छौँ।
कतिजनाको डेथ भयो? 28 38जना, हेलो 28।
38जना निकाल्नु भयो।
38 जनाको मृत्यु भयो भन्ने कुरा आएको छ अहिलेसम्म। 38 जना, 38 जना, 38।
जुमै गरेको छैन मैले, त्यही भएर वाइड वाइड हान्ने होइन। अघि कस्तो भयो भने अब लाइभ गइरहेको थिएन, ठ्याक्क लिएर ठ्याक्क त्यो एउटा
दाइ दाइ त्यो के अरे 38 जनाको मृत्यु भयो।
एउटा त कस्तो मलाई बचेछ नि त।
लाइभ गर्छ है होइन, केएमसीमा 17 जना। अहिले प्रधानमन्त्री त्यही गएको छ है। अनि त्यसपछि ओममा एउटा अनि नर्भिकमा एउटा भन्ने यहाँ पुलिसले जानकारी गरायो।
अनि ओममा एक
के भयो?
विमानस्थलमा होइन 38जना।
एम्बुलेन्स।
ल अडियो दियो। एक मिनट है, एक मिनट। ल भाइ ल, यसमा अडियो दियो, यसमा। हेलो, यसमा अडियो दियो। ल ल ल ल। मदन, यति बेला अझै पनि म यहाँ घटनास्थलमै रहेको छु र भर्खरै एकजनालाई जीवितै यहाँ उद्धार गरेर हस्पिटल लगिसकेको छ। हामीले दृश्यमा देखायौँ केही समय अगाडि र अहिले जो डेड बडीहरू रहेको छ, लासहरू रहेको छ, त्यसलाई सब वाहन।